हेलो साथीहरू, नमस्ते। Welcome all of you to my channel. आजको डिस्कसनमा हामी चाहिँ अब लिटल बिट एनइएकै बारेमा छलफल गर्नेछौँ र बेसिकली the context of अब जुन हिजोको ओली गभर्मेन्टको, ओली र शेरबहादुर देउवाको गभर्मेन्ट यानि नेपाल सरकारले चाहिँ अब कुलमान घिसिङजीलाई रिप्लेस गरियो। उहाँहरूको निर्णय कि रिप्लेसमेन्ट कसले गर्यो भन्दाखेरि अब हितेन्द्र देव शाक्यजीले लाई एमडीको रूपमा एपोइन्ट गरियो साथीहरू। अब हामी अलिकति कुलमान घिसिङजीको बारेमा पनि कुरा गर्नुपर्ने हुन्छ, because during his tenure he did a good job, he solved the problem of electricity cut, yeah you can say that जुन लोड सेडिङ भन्थ्यो हामी कि त्यतिखेर अब नेपाल भनेकै भन्दाखेरि अन्धकारै थियो भन्दा हुन्छ, किनभने लगभग 16 to 18 आवर्सको लोड सेडिङ अब त्यो तपाईँको इन्डिभिजुअल लेभलमा होस् या कर्पोरेट लेभलमा होस् या टोटल इकोनोमिक पोइन्ट अफ भ्यूमा पनि कस्तो थियो भने अब खतमै थियो भन्दा हुन्छ, किनभने without electricity how can industry will run. र त्यतिखेर एउटा बिजनेस मोडल के थियो भने अब इम्पोर्टिङ the big जेनेरेटर्स या इन्भर्टर्स या ब्याट्रीहरूको ठुलो बिजनेस भइरहेको थियो साथीहरू चाहिँ। त्यो भनेको एउटा करप्सनकै एउटा एक्जाम्पल भन्ने बुझ्नु पर्यो। अब जुन मैले भने कुलमान घिसिङजी he completed his bachelor from Regional Institute of Technology, Jamshedpur, India अब 1994तिर। त्यसपछि उहाँले मास्टर पनि सकाउनु भयो from Institute of Engineering, Tribhuvan University, र he has a good expertise in that area and even he worked about more than 2 decades at different positions at NEA itself and he know better how to manage the things. र उहाँले के गर्नुभयो भने जस्तो कि जुन भन्छौँ हामी इफिसियन्ट म्यानेजमेन्ट र इफेक्टिभ म्यानेजमेन्ट भन्दाखेरि he just solve the problem of एउटा इलेक्ट्रिसिटी छँदैछ, इलेक्ट्रिसिटी कट, र अर्को भनेको चाहिँ जुन घाटामा गइरहेको थियो एनइए त्यसलाई चाहिँ प्रफिटेबलमा उहाँले लग्नुभयो, right? That is interesting story. र अर्को भनेको कति उद्योगपतिहरूले चाहिँ भनौँ न they have a good business, तर अब एनइएको चाहिँ अब बक्यौताहरू नतिर्ने, त्यसले गर्दा अब कुलमान घिसिङजीले चाहिँ took massive action against that companies yeah industrialist भनौँ। तर त्यो सर्टेन ग्रुपलाई संरक्षण गर्नलाई अहिलेको सरकारले के गर्यो भने I think that कि कुलमान घिसिङजीको लाई अब एज एमडीको रूपमा उहाँलाई बर्खास्त गरियो र this is really bad decisions by the Nepal government. Actually, I am not against the Hitendra Dev Shakyaji because he has also expertise, but important point is that is the जुन भन्छौँ हामी पिपलको इमोसन्स। यदि अब कुलमान घिसिङजी he solved the problem of electricity cut and he convert जुन हामी भन्छौँ नि हाम्रो कि अब नन प्रफिट, प्रफिट कम हुँदाखेरिको अवस्था या नहुने अवस्थालाई अब प्रफिटेबल बनाउनु भयो, that is good job. अब भोलिका दिनमा यो अब सरकारले यस्तै यस्तै निर्णय गर्दाखेरि के हुन्छ भने अब that may not be the good situation for overall economy, that I believe that, friends. किनभने it's even though we know that this as a MD को एमडी अफ एनइए भनेको is a political appointment हो definitely, but it doesn't mean that अब cabinet could haphazardly appoint the person and replace the existing one, even though who has a good record of performance. साथीहरू चाहिँ यही भन्दै आजको भिडियोलाई म यहीँ कन्क्लुड गरेँ साथीहरू चाहिँ। If you really like this content, please like, subscribe and also share this channel. Thank you all of you for watching this video. Please take care all of you. Thank you.